पेशोक चियाबारीको जेठो हिमालय क्रुसेड पेन्टिकोस्टल चर्चको 50औं वर्षगाँठको समापन कार्यक्रम आज विशेष कार्यक्रमको साथ गरियो। चर्चका डिकन सन्तोष सुब्बाद्वारा गरिएको प्रार्थनाबाट सुरु गरिएको आजको स्वर्ण जयन्ती समापन साथै प्री-क्रिसमस कार्यक्रममा चर्चका सचिव फिलिप तामाङले स्वागत वक्तव्य राखेका थिए भने कार्यक्रमका प्रमुख अतिथि युएसएबाट आएका कमल सुन्दासले प्रभुको वचनलाई पेश गरे। साथै उक्त कार्यक्रममा चर्चको पक्षबाट सम्वर्धना पनि जनाइएको थियो। आज सम्पन्न भएको स्वर्ण जयन्ती समापन अनि प्री-क्रिसमस कार्यक्रममा पास्टर आमा मिक्सन राईले धन्यवाद ज्ञापन गरेकी थिइन् भने एल्डर एमबी गुरुङले अन्तिम प्रार्थना गरेका थिए। उक्त कार्यक्रमबारे चर्चका सचिव फिलिप तामाङले यसरी जानकारी गराएका छन्।
तर डिसेम्बरमा सबैले मानिलिएको चलन चल्ती एउटा पर्वको रूपमा, एउटा यो सिजनको रूपमा, हैन, एउटा रमाइलो एउटा चाडबाडको रूपमा आज विश्वले नै क्रिसमसलाई मनाउँदै आएको छ।
जय मसीह। विशेष गरेर म फिलिप तामाङ, पेशोक हिमालयन क्रुसेड चर्चको सेक्रेटरी र आज म तपाईँहरूको अघि पुगेको छु। र विशेष गरेर हाम्रो यो पेशोकमा हामीले आजको यो दिनमा चाहिँ हामीले एउटा उत्सव मनाइरहेका छौँ, जुन उत्सव चाहिँ थियो हाम्रो 50औँ वर्ष अथवा 50 वर्ष हाम्रो गोल्डन जुब्ली वर्षगाँठको अन्तिम अथवा क्लोजिङ सेरेमनी, साथै हामीले यो प्री-क्रिसमस पनि हामीले आज मनाइरहेका छौँ।
वर्षगाँठ।
र आजको यस जुन चाहिँ सेरेमनीमा चाहिँ हामीले गेस्ट हाम्रो अतिथि भनौँ र अतिथि चाहिँ हाम्रो युएसएबाट हाम्रो कमल सुन्दासज्यू आउनुभएको छ र उहाँले नै आजको हाम्रो प्री-क्रिसमस साथै हाम्रो यो गोल्डन जुब्लीको क्लोजिङ सेरेमनीको विषयमा चाहिँ उहाँले आज हामीलाई प्रवचन दिइरहनु भएको छ अनि दिनुहुनेछ। अनि विशेष गरेर आजको यो सेरेमनीमा चाहिँ हामीले एउटा कुरो के थियो गरेको थियौँ भनेदेखि लिएर चाहिँ हामीले जुन 50औँ वर्षगाँठ मनाइरहेको बेलामा कतिजना मानिसहरू थियो, हाम्रो पुरानो फाउन्डरहरू थियो र उहाँहरू छोडिएका पनि थिए र उहाँहरूलाई हामीले फेरि पनि इन्भाइट गरेर चाहिँ उहाँलाई सम्वर्धना दिने एउटा कार्यक्रम पनि राखेका थियौँ। र त्यसैले गर्दाखेरि चाहिँ आज हामीले यो कार्यक्रमलाई हामीले राख्न सक्यौँ र हाम्रो वरिपरिका हाम्रो छिमेकी चर्चका मानिसहरूलाई पनि हामीले बोलाएका थियौँ र यसरी आजको हाम्रो कार्यक्रममा चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ। र विशेष गरेर चाहिँ यो पेशोकमा चाहिँ सबैभन्दा पुरानो यो चर्च रहेको अनि त्यसले गर्दाखेरि यो चर्चले एउटा ठुलो इतिहासै बोकेको छ। यो चर्च स्थापित हुनुमा चाहिँ अब यहाँनिर हाम्रो स्वर्गीय पास्टर एसएमज्यूको अनि ठुलो हात रहेको पनि हामी